दर्शकवृन्द, म सन्तोष अम्गाईं। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सयल अनलाइन टिभी। आज भने म तपाईँहरूमा आज एउटा यस्तो प्रतिभा जो चाहिँ नेपाली साहित्यमा पनि उत्तिकै र नेपाली गीत सङ्गीतको क्षेत्रमा पनि उत्तिकै योगदान गर्दै आउनु भएको छ। उहाँको शुभ नाम हो नरेन्द्र भाट। म तपाईँहरूमा आज उहाँलाई प्रस्तुत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ। यति बेला जतिले हामीलाई हेरिराख्नु भएको छ सयल अनलाइन टिभी मार्फत उहाँहरू सम्पूर्णलाई म दर्शक श्रोताहरूलाई म नमस्कार भन्न चाहन्छु।
स्वागत छ।
जहाँबाट हेरिराख्नु भएको छ हामीलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न पनि चाहन्छु म।
धन्यवाद। र म सुरुवातमै मैले नेपाली साहित्य र सङ्गीतको क्षेत्रमा लाग्दै आउनु भएको छ भनिहालेँ र सुरुवातमै म तपाईँको एउटा गीत चाहिँ प्रस्तुत गर्नको लागि अनुरोध गर्छु।
हुन्छ, म यहाँनिर नेक्सन खाती छेत्रीको आवाजमा रहेको सानो कहाँ छौ बोलको एक टुक्का जोड्न चाहन्छु।
सानो कहाँ छौ जाओस्।
हे चाहिने तिमीलाई गाडी र धन भएको के हेर्थ्यौ नि यो सोझो मन भएको सानो कहाँ छौ, हे मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जाछौ। गाडी र धन भएको के हेर्थ्यौ नि यो सोझो मन भएको सानो कहाँ छौ, हे मेरी सानो कहाँ छौ,
सानो कहाँ छौ, सानो कहाँ छौ।
एकैचोटि मुख हेर्ने धोको छ भेट जाछौ, हे मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जाछौ।
एकदम मिठो गीत र उत्तिकै मिठो आवाजमा प्रस्तुत गर्नुभयो, धन्यवाद है। र अब भने तपाईँलाई म तपाईँको परिचय आफ्नै आवाजमा आफ्नै मुखारबिन्दुबाट दिनको लागि अनुरोध गर्छु।
मेरो नाम चाहिँ नरेन्द्र भाट निराश। मेरो घर चाहिँ भन्नुभन्दा सुदूरपश्चिम प्रदेश, प्रदेश नम्बर 7, जानकी गाउँपालिका 9 नम्बर कैलाली।
सुदूरपश्चिम भनिसकेपछि सुदूरपश्चिम त देउडामा एकदमै दखल राख्छ।
हजुर,
तपाईँ चाहिँ लोकगीत लोकसङ्गीतमा कसरी आउनुभयो?
म कस्तो भने सङ्गतले पनि होला सायद, मभन्दा अग्रजहरू म जोसँग पछि पछि लागेर सङ्गत गरेँ, उहाँहरूले देउडाभन्दा पनि लोकदोहोरी क्षेत्रलाई उहाँहरूले माया गर्नुहुन्थ्यो, लाइभ दोहोरीहरू गाउनुहुन्थ्यो।
हजुर,
अनि उहाँहरूको सङ्गतले म सम्झिन चाहन्छु तपेन्द्र साई अङ्कल, उहाँलाई पनि धेरै सम्झेको छु यति बेला। त्यसै गरी मामा हुनुहुन्छ खगेन्द्र भाट, उहाँहरूले लाइभ दोहोरीहरू गाउनुहुन्थ्यो, म उहाँहरूको पछि पछि लागेर हिँड्थेँ। अनि उहाँहरूको सङ्गतले पनि म दोहोरीतिर तानिएँ भन्नुपर्छ।
पक्कै पनि सङ्गत गुनाको फल भनौँ।
हजुर,
र मैले कुरा कोट्याइहालेँ, केही देउडाको अनुभव त्यस्तो केही गाउन सक्ने नै छ केही?
गाउन सक्छु।
किनभने तपाईँ एकदमै प्रतिभावान उदयमान गायक साहित्यकार हुनुहुन्छ।
हजुर,
तपाईँलाई मैले व्यक्तिगत हिसाबले भन्नुपर्दा त्यही भएको कारणले कम्तीमा तपाईँलाई भेटिराख्दाखेरि एउटा देउडा त्यो नयाँ स्वाद लिन मन लाग्यो, त्यही भएर एउटा अनुरोध गर्छु।
म यहाँनिर देउडा त्यति त गाउँदिनँ, तर पनि मेरो संस्कृति हो, त्यसलाई चाहिँ मैले बिर्सनु हुँदैन, मैले गाउनुपर्छ।
पक्कै पनि बिर्सनु पक्कै पनि।
यहाँनिर म भुवन दाहालको आवाजमा रहेको औल पाती टुसाई बोलको देउडा गीत म गाउन चाहन्छु।
हस् हस्, जाओस्।
औल पाती टुसाइले कपाती झुप झुप पानी, औल पाती टुसाई मेरा दुःख उसै रोप्या खेत पिएला भइग्या, मेरा दुःख उसै, मेरा दुःख उसै रोप्या खेत पिएला भइग्या, मेरा दुःख उसै। दोसरा वन हुन्छ एक सरा गोड्याका धान कसो मन हुन्छ कसो परानी हुन्छ, कसो मन हुन्छ। म यति जोडेँ।
हस् हस्, धन्यवाद है। तपाईँ मैले साहित्य र सङ्गीत दुवै क्षेत्रमा उत्तिकै दखल राख्नुहुन्छ भन्दै गर्दाखेरि तपाईँको सुरुवात चाहिँ साहित्यबाट भयो कि साङ्गीतिक क्षेत्रबाट भयो, के जानकारी पाउँ न?
म साहित्यिक क्षेत्रभन्दा पनि म सुरुदेखि नै अब बच्चा अवस्थादेखि नै सङ्गीतहरू, गीत सङ्गीतहरू सुन्ने अनि गाउने, अनि केही कुराहरू स्कुलका सम्झनाहरू पनि छन्।
हजुर हजुर।
सरहरूले स्कुलमा चाहिँ होमवर्क दिनुहुन्थ्यो अनि म होमवर्क नगर्ने, अनि सुरु सुरुमा त पिटाइ खाइन्थ्यो सरहरूको पनि, अल्छी टाइपको एकदमै अल्छी हो म।
अल्छी टाइपकोमा
त्यसपछि अनि सरहरूले पछि चाहिँ अब क्लासहरूमा म अलिक गुनगुनाउने गुनगुनाउने गर्दाखेरि नरेन्द्रले मिठो गीत गाउँछ भन्ने सरसम्म कुरा पुगिसकेपछि उहाँ सरहरूले पनि अब होमवर्क नगर्ने गीत गान त ल भनेपछि कहिले अनि मलाई चाहिँ गीत गाएपछि मलाई माफिया हुन्थ्यो।
त्यो छाप पऱ्यो।
अनि त्यसपछि म चाहिँ माफी भयो, मलाई चाहिँ सजाय हुन्थेन केही। अनि मैले गीत गाएँ भने सरहरू पनि मन्त्रमुग्ध हुनुहुन्थ्यो त्यति बेला, एकदमै खुसी लाग्छ उहाँहरूलाई। म सम्पूर्ण गुरुहरूलाई पनि सम्झिन चाहन्छु यति बेला। अनि कतिपय मलाई चाहिँ सजाय कस्तो हुन्छ भने स्कुलमा गीत गाउँदाखेरि कहिलेकाहीँ अब मैले होमवर्क गरिनँ आजको सजाय के हुन्छ भने चाहिँ आफ्नै डेस्कमा उम्रेर चाहिँ बेन्चमा उम्रेर गीत गाउँथेँ। अनि भोलि होमवर्क गरेन भने अलि मलाई चाहिँ त्यो अगाडि आएर त्यो कालो पार्टी हुन्थ्यो त्यति बेला, त्यो कालो पार्टीकै छेउमा उम्रेर चाहिँ गीत गाउनु पर्थ्यो।
हजुर हजुर,
त्यतिले पनि पुगेन भने मैले चाहिँ आफूभन्दा सिनियर क्लासमा गएर चाहिँ गीत गाउनु पर्थ्यो।
मिठो अनुभव। भनेपछि तपाईँ अहिले यतिखेर नेपाली गायकको रूपमा, एउटा गायकको रूपमा पहिचान बनाउँदै हुनुहुन्छ। आफ्नो त्यो अल्छीपनको उपज भनेर लिँदा मिल्छ? तपाईँलाई जुन पहिचान अहिले बनिराखेको छ नि, हुन त रुचिको विषय भित्रैदेखि आउने कुरा पनि हो यो, होइन?
हजुर
त्यसले पनि प्रभाव पार्ने भयो।
हजुर
तर तपाईँलाई चाहिँ जुन एक खालको तपाईँको दखल छ नि, अहिले जुन पहिचान बनाइसक्नु भएको छ, अझै बनाउँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ यहाँ आउनका निमित्त तपाईँको त्यो अल्छीपन, मैले कुरा जोड्न लागेको चाहिँ तपाईँ त्यो होमवर्क नगर्दै गर्दा होइन, जुन तपाईँको सजाय स्वरूप तपाईँलाई गीत गाउनको लागि लगाइन्थ्यो, यसले पनि तपाईँलाई बिस्तारै चाहिँ त्यो आफ्नो रुचिमा चाहिँ अझै थप ऊर्जा दिइराखेको हो,
हजुर हजुर हजुर। कस्तो भने अब मलाई चाहिँ आत्मबलको महसुस हुन्थ्यो।
बढाएको हो, आत्मबल बढाएको।
हो, मलाई आत्मबलको महसुस बढी, म आत्मबलमा चाहिँ म कमसेकम म बसेको ठाउँबाट उम्मिन नसके उम्मिने भएँ, उम्मिने ठाउँबाट अगाडि गएर गीत गाउने भएँ। त्यो मात्र नभएर मलाई एउटा स्टेज दिएको जस्तो अनुभव हुन्छ अहिले चाहिँ। त्यति बेला त नराम्रो लाग्थ्यो सुरु सुरुमा, पछि चाहिँ अब बानी परिसकेपछि प्लेटफर्म, हजुर हो, त्यो प्लेटफर्म बन्यो मेरा लागि।
त्यही त, एउटा प्लेटफर्म उपलब्ध गराए जस्तो।
त्यसपछि अब आफूभन्दा सिनियर क्लासमा गएर गीत गाइसकेपछि त्योभन्दा पछिका पाटाहरू स्कुलमा थुप्रै सांस्कृतिक प्रोग्रामहरू हुन्थे, कार्यक्रमहरू हुन्थे। अनि त्यसपछिको स्टेज मलाई त्यो थियो, त्योभन्दा पछिको स्टेज। अनि मैले थुप्रै स्कुलका प्रोग्रामहरूमा, कार्यक्रमहरूमा स्टेजमा गाउँदाखेरि सरहरूले हौसला दिनुहुन्थ्यो अनि खुसी लाग्थ्यो एकदमै।
पक्कै पनि मैले तपाईँको केही भिडियोहरू विगतदेखि नै हाम्रो एक खालको आत्मीयता चिनजान त्यो छ होइन, यसै क्रममा मैले तपाईँको विभिन्न त्यहाँको त्यो मञ्चमा तपाईँले गएर आफ्नो प्रस्तुति दिइराख्नु भएको भिडियोहरू र तपाईँको केही चर्चित गायक गायिका, विशेष गरी गायिकाहरूसँग तपाईँले चाहिँ मञ्च सेयर गर्नुभएका होइन, सँगै दोहोरी प्रतिद्वन्द्वीकै रूपमा दोहोरी गाउनुभएका भिडियोहरू मैले हेरेँ।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ त्यहाँसम्म पुग्नका लागि प्रेरणा चाहिँ कसले दिनुभयो, कसरी मोटिभेट हुनुभयो तपाईँ, र विशेष गरी तपाईँलाई त्यो प्लेटफर्म चाहिँ कुन आधारमा उपलब्ध हुने गरेको थियो पहिले सुरुवाती चरणमा चाहिँ? तपाईँले त्यो खालको चाहिँ प्रतिभा छ यो मान्छेमा भनेर तपाईँका केही अग्रजहरूले हात समाउँदै डोर्याउँदै त्यो प्लेटफर्म उपलब्ध गराउनु भएको हो या अन्य कुन हिसाबले चाहिँ तपाईँले प्राप्त गर्नुभयो?
त्यसमा चाहिँ अब सुरुमा म आफै लागि परेँ।
हस्
पहिलो प्राथमिकता भनेको म आफ्नो गुरुहरूलाई नै, स्कुलमा विद्यालयको गुरुहरूलाई नै सम्झिन चाहन्छु। यहाँनिर समग्र रूपमा सम्पूर्ण गुरुहरूलाई सम्झिन चाहन्छु।
हस्,
उहाँहरूले मलाई त्यसरी एउटा स्टेज अथवा प्रोग्रामका लागि मलाई त्यसरी चाहिँ रिक्वेस्ट रेफर गर्नुभयो उहाँहरूले, त्यो पनि सम्झिन चाहन्छु।
रिफर गर्नुभएको। हस्
त्यसै गरी पछिल्लो समयमा टिकापुरमा अब खप्तड सांस्कृतिक परिवारसँग जोडिएँ।
हस्।
म यहाँबाट नवराज गुरुलाई पनि म नमन गर्न चाहन्छु, सम्झिन चाहन्छु। उहाँहरूले मलाई थुप्रै स्टेजहरू चढाउनु भएको छ। त्यसै गरी त्योभन्दा पछिल्लो समय म गुडीमन्टे जोडीका समूहलाई पनि सम्झिन चाहन्छु। यहाँनिर झलनाथ दाई, राजेन्द्र दाई, उहाँहरूलाई बिर्सनै सक्दिनँ। उहाँहरूले धेरै अतुलनीय गुण लगाउनु भएको छ। मलाई धेरै थुप्रै स्टेजहरूमा नरेन्द्रले राम्रो गाउँछ, मिठो गाउँछ, उसले चाहिँ लाइभ दोहोरी गाउँछ, उसलाई चाहिँ हामीले चाहिँ केही कुरामा हामीले सपोर्ट गर्नुपर्छ, उसलाई प्लेटफर्म बनाइदिनुपर्छ, उसलाई स्टेज दिनुपर्छ भन्ने कुराहरूमा उहाँले चासो देखाउनु भयो। एकदमै खुसी लाग्छ, उहाँहरूलाई नै म सम्झिन चाहन्छु।
मैले बुझ्दै गर्दा तपाईँ रेडियोमा पनि कार्यक्रम प्रस्तोताको रूपमा केही समय रहनुभयो हो।
हजुर हो, सामुदायिक
त्यसले पनि सहयोग पुर्याएको हो। मैले तपाईँको केही भिडियो हेरेँ होइन दोहोरीकै, त्यो चाहिँ रेडियोले नै आयोजना गरेको कार्यक्रमहरू पनि मैले केही पाएँ क्या, त्यो आधारमा चाहिँ मैले सोध्दैछु तपाईँलाई।
पछिल्लो समय गाउँदै गर्दाखेरि लाइभ दोहोरीहरू गर्दै गर्दाखेरि पछिल्लो समय अनि बसन्त अङ्कललाई पनि एफएम रेडी स्टारलाई पनि घर आँगन लाइभ दोहोरीलाई पनि सम्झिन चाहन्छु, सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु।
हजुर हजुर,
यति बेला काजल बहिनीलाई पनि सम्झिन चाहन्छु, काजल बहिनीसँग पनि सँगै सहकार्य गर्ने केही समय मिलेको थियो।
ए हजुर,
उहाँहरूसँग पनि अब थुप्रै भिडियोहरू छ, दर्शकहरूले हेरिसक्नु भएको छ त्यो भिडियोहरू पनि, उहाँहरूलाई पनि सम्झिन्छु।
हो हो, पक्कै पनि पक्कै पनि।
रेडियोमा पनि म केही अनुभव छ, केही वर्ष मैले
र अहिले बोल्दै गर्दाखेरि तपाईँलाई अहिलेसम्म गीत गाए जुन दोहोरीमा चाहिँ त्यो प्रतिद्वन्द्वीको रूपमा गाइराख्दाखेरि सबैभन्दा याद आउने क्षण यो चाहिँ टुक्का मैले यसरी भन्दाखेरि यस्तो होइन उत्साह दर्शकहरूमा थियो र म आफै पनि त्यो चाहिँ कसरी अब अकस्मात गाउनुपर्ने हो नि त दोहोरी भनेको होइन, आँसु कवि भन्छौँ हामी दोहोरी गायकलाई होइन, यो चाहिँ टुक्का मैले फर्काउँदै गर्दाखेरि चाहिँ बहुत मजा आयो है, मैले एकदम गजब गरेछु जस्तो कुनै त्यस्तो सम्झिन लायक छ
हजुर हजुर हो यति बेला
तपाईँलाई? पछि पनि हुन्छ नि जुन तपाईँको चाहिँ युट्युबमा राखिसकेपछि, अहिले त पक्कै पनि राखिन्छ होइन, मैले पनि युट्युबबाटै हेरेको हो तपाईँलाई, त्यो पछि दर्शकहरूले चाहिँ वाह यो चाहिँ क्या गायो यसले होइन, ठ्याक्कै जस्ताको जस्तालाई त्यस्तै भने जस्तो दोहोरीमा चाहिँ क्या मजाले गायो भन्ने त्यो खालको प्रतिक्रिया पाउनु भएको कुनै तपाईँलाई यादगार त्यस्तो छ भने यसो सुनाउ।
हजुर हामीले पछिल्लो समय घर आँगन लाइभ दोहोरी मार्फत कपालु कोरेर गएका थियौँ।
हस्
विपना मगर बहिनीलाई पनि सम्झिन चाहन्छु यहाँनिर। अनि बसन्त अङ्कल उहाँहरूले हामीलाई चाहिँ प्लेटफर्म दिनुभएको थियो त्यति बेला, उहाँहरूसँग सँगै सहकार्य गर्ने समय थियो।
हस्
कपालु कोरेर गाउँदाखेरि चाहिँ हामी एउटा कैलालीको एकदम विकट महनल गाउँपालिकाको राजकाँडा हामी गएका थियौँ।
हस् हजुर हजुर
अनि कति भनेपछि 4 घन्टा जतिको पैदल यात्रा गरिसकेपछि हामी राजकाँडा पुग्यौँ। त्यहाँ गएर एउटा विवाहको माहौल थियो, साँझ चाहिँ रमझम थियो। रमझम भइसकेपछि अनि पछिल्लो दिन बिहान चाहिँ अब रमझमको बेला रमझम खालकै गीतहरू गाउनुपर्छ भन्ने दर्शकहरूको उत्साह थियो। तर म त्यो उनीहरूको अपेक्षा थियो।
चाहना
त्योभन्दा पछि मलाई चाहिँ के थियो भने मैले केही कुराहरू चाहिँ सबैलाई मन लाग्ने अथवा सबैको मन छुने खालको त्यो परिवेश, त्यो गाउँको परिवेश, उनीहरू परदेशिँदाखेरिका पीडाहरू, ती कुराहरूलाई बुनेर लाइभ दोहोरी हामीले कपालु कोरेर गएका थियौँ बिपना बहिनी अनि मैले एकदमै राम्रो रेस्पोन्स आएको थियो।
हस्,
त्यो विगत त्यो समयलाई चाहिँ म एकदमै मिस गरिरहेको छु, सम्झिरहेको छु यहाँनिर।
कुनै त्यस्तो टुक्का त्यो बेला गाउनुभएको तपाईँलाई आफैलाई याद आउने होइन, मैले यो चाहिँ गाएँ यसले चाहिँ मलाई बहुत खुसी दियो, त्यहाँको दर्शकहरूमा नै एक खालको छुट्टै माहौल सिर्जना गर्यो भन्ने त्यस्तो कुनै छ?
अनि बिपना बहिनीले र मैले गाउँदै गर्दाखेरि पछिल्लो समय अनि परदेशीका पीडाहरू हामीले त्यो गीतमा ओइनिँदाखेरि दर्शकहरू रोएका थिए, स्वयं म आफै रोएको थिएँ, बिपना बहिनी सिङ्गो टिम नै हामी रोएका थियौँ र दर्शकहरू पनि रोएका, धरधरी रोएका थिए त्यति बेला। अनि पछिल्लो समयमा नि हामी अड्कियौँ, त्योभन्दा पछि चाहिँ माहौल कन्ट्रोल नहुने जस्तो भइसकेपछि हामीले चाहिँ गीत रोकेको। त्यति बेलाको एउटा टुक्का मलाई याद छ, म यहाँनिर जोड्न चाहन्छु।
हुन्छ हुन्छ, सुनौ है।
पार्यो सधैँ जीवन रुने गरिबलाई त खुसी नै नहुने कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर, जीवन रुने गरिबलाई त खुसी चाहिँ नहुने कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
निकै मन छुने शब्द। तपाईँले अहिले यतिखेर हामीसँग बोल्दै गर्दा तपाईँ नेपाली लोक सङ्गीतको क्षेत्रमा जुन ठाउँमा हुनुहुन्छ, तपाईँले आफ्ना केही प्रेरक व्यक्तित्वको रूपमा लिनु पर्यो भने कसलाई सम्झिन चाहनुहुन्छ?
मैले लोकदोहोरी क्षेत्रमा चाहिँ सम्झिनु पर्दा मलाई एकदमै मनपर्ने गायक राजु परियार, उहाँलाई म धेरै सम्झिन चाहन्छु।
एकदम मिठो गाउनुहुन्छ उहाँले। अरू चाहिँ विष्णु माझी, मिठो आवाज छ, मिठो भोइस छ, उहाँलाई पनि सम्झिन चाहन्छु।
पक्कै पनि उहाँहरूबाट तपाईँ प्रभावित हुनुहुन्छ।
हजुर हजुर
मैले अहिले तपाईँसँग कुरा गर्दै गर्दाखेरि मैले तपाईँलाई खासमा नरेन्द्र भाट हो तपाईँको शुभ नाम, मैले चाहिँ भाट निराश भनेरै चिनेको हुँ है, किनभने हामी साहित्यको च्यानलबाट जोडिएको मान्छे।
हजुर।
अनि के चाहिँ छ तपाईँको, जसरी नरेन्द्र भाटलाई, जस्तो कि नरेन्द्र भाटलाई भाट निराश बनाउन चाहिँ के कुराले चाहिँ तपाईँलाई प्रभाव पार्यो? तपाईँले त्यो उपनाममा चाहिँ आफ्नो नामै हटाएर भाट निराश राख्नुमा चाहिँ के कारण छ, त्यो जान्न मन लाग्यो, त्यही भएर।
धेरैको खुल्दुली पनि यही कुरामा हुन्छ। कस्तो भने म पढ्दै खेर्दाखेरि गीत सङ्गीतका कुराहरू मैले अघि पनि भनिसकेको छु। म होमवर्क नगर्ने, एकदमै होमवर्क चाहिँ नगर्ने फटा हो स्कुल के अरे विद्यार्थी जीवनमा। अनि पछिल्लो समयमा गीतहरू गुनगुनाउँदै गर्दा केही कुराहरू मनमा चाहिँ शब्द कोर्ने अथवा केही कुराहरू चाहिँ कोर्नुपर्छ अथवा कलम चलाउनुपर्छ भन्ने कुराहरू मनभित्र आउँथ्यो। अनि केही कुराहरू आइराखेका कुराहरूलाई चाहिँ म दिमागमा खेलाइरहेको हुन्थेँ। दिमागमा खेलाउने क्रममा अब म एउटा दुनियाँमा हुन्छु, अरू चाहिँ एउटा दुनियाँमा हुन्छन्।
सँगैका साथीहरू
सँगैका साथीहरू उनीहरू क्लासतिर अथवा पढाइतिर उनीहरूको दिमाग ध्यान केन्द्रित हुन्छ।
ज्ञान हुन्छ भने।
मेरो ध्यान के हुन्छ त भन्दा केही कुराहरू केही शब्दहरू दिमागमा चाहिँ उनिरहेको हुन्छु मैले। अनि त्यति बेला म एक्लो आफूलाई चाहिँ एक्लै फिल गरिरहेको बेला, आफूलाई चाहिँ अलग्गै माहौलमा लगिरहेको बेला उनीहरूलाई इफेक्ट पर्छ, उनीहरूमा असर पर्छ। के भएको त, के निराश भएको, एक्लै किन टोलाएको भन्ने हुन्। त्यो कुराहरूलाई
पक्कै पनि उनीहरूले हेर्दा त निराश स्वभाव देखियो नि त
निराश स्वभाव देखेँ, एक्लोपन ऊ चाहिँ एकोरिएको देखिसकेपछि के निराश भएको भन्ने कुराहरू गर्दाखेरि पछिल्लो समय मैले अब साहित्य क्षेत्र कलम चलाउँदै गर्दाखेरि मलाई त्यो उत्साह हो त्यो सायद उनीहरूले दिएको त्यो उपनामलाई चाहिँ मैले पछाडि जोड्न पुगेँ।
है। पक्कै पनि खुसी लाग्यो, यो एक खालको रहस्य उद्घाटन भएको छ यहाँनिर।
हजुर
अनि मैले जोड्नै पर्ने कुरा, आज छुटाउनै नमिल्ने कुरा, तपाईँले गीत सङ्गीतमा लाग्नुभएको बच्चैदेखि भन्नुभयो, स्कुल पढ्दादेखि भन्नुभयो, यहाँसम्म आइपुग्दा कुनै गीत रेकर्ड भएको छ?
हजुर हजुर। मैले एउटा गीत रेकर्ड भएको छ झङ्कर रोदन रावलको शब्द सङ्कलनमा, अनि मेरो आवाज छ।
हजुर।
अनि बहिनी समीक्षा गुललाई सम्झिन चाहन्छु यहाँनिर। समीक्षा बहिनी र मैले गाएका थियौँ।
भनेपछि यो गीत त नसुनी त हुँदै हुँदैन।
हजुर, थाहा छ कि नै ओइ सानी हिटमा आयो तम्रो जवानी भन्ने बोलको सुदूरपश्चिमको भाषा मिक्सिङ छ।
जाओस्।
म अलिकति एक टुक्का सुनाउँछु।
हुन्छ हुन्छ हुन्छ।
चट्ट जिउ डाल मिलेको जवानी धरो धर्म धरो धर्म अप्सरा फेल खानी, थाहा छ कि नै ओइ सानी, थाहा छ कि नै ओइ सानी हिटमा आयो तम्रो जवानी, थाहा छ कि नै ओइ सानी हिटमा आयो तम्रो जवानी।
यो त अरू पनि सुन्नु पर्यो, अर्को एउटा।
लगाइरहँदा मैतिर नजर त्यसो मेरो जवानी के छ र, थाहा छ कि नै ओइ सानी, थाहा छ कि नै ओइ सानी हिटमा आयो तम्रो जवानी, थाहा छ कि नै ओइ सानी हिटमा आयो तम्रो जवानी।
गजब गजब। यसको भिजुअल बनिसकेको छ? त्यस भिजुअल हेर्दा चाहिँ थप मजा आउला जस्तो लाग्यो यो गीत, शब्दहरू हेर्दाखेरि होइन, जस खुसी लाग्यो।
छैन, भिजुअल छैन, अडियो मात्रै भएको छ। हजुर हजुर
अनि तपाईँ पछिल्लो समय काठमाडौँ आउनु भएको छ कैलालीबाट, खास के उद्देश्यका लागि आउनुभएको? मैले व्यक्तिगत हिसाबले त मैले बुझेको छु तपाईँ आफ्नो साङ्गीतिक यात्रालाई थप उचाइ दिनको लागि तपाईँ काठमाडौँ आउनुभएको छ भन्ने मैले बुझेको छु।
हजुर।
यो कुरामा कतिको सत्यता छ र खास वास्तविकता चाहिँ के हो?
साङ्गीतिक क्षेत्रलाई पनि अब आफ्नो एउटा आयाम हो मेरो। सङ्गीत क्षेत्रमा, लाइभ दोहोरीको क्षेत्रमा के गर्नुपर्छ, केही जिम्मेवारीहरू मलाई गुरुहरूले पनि थमाउनु भएको छ।
हजुर।
उहाँहरूको सपना पनि हो नरेन्द्र चाहिँ गायक बन्नुपर्छ अथवा लाइभ दोहोरीको क्षेत्रमा उसले चाहिँ केही गर्न सक्छ भन्ने उहाँहरूको पनि अपेक्षा छ। म त्यो अपेक्षालाई बिर्सेको छैन, त्यसलाई पनि निरन्तरता दिन्छु। प्लस म एउटा अस्वस्थ भएको कारणले पनि शरीर चेकअपको लागि, चेक जाँचको लागि, उपचारको लागि पनि म काठमाडौँ छिरेको।
अब निरन्तर काठमाडौँमै बसाइ हुन्छ केही समय, के छ?
हजुर, अब केही समय चाहिँ काठमाडौँमै छु।
अनि गीत सङ्गीतको यात्रा कसरी अगाडि बढाउन सोचिराख्नु भएको छ काठमाडौँ बसेर?
लाइभ दोहोरी मेरो आयाम नै लाइभ दोहोरी हो। लाइभ दोहोरी गाउँछु मैले। लाइभ दोहोरीबाट नै म अब कसरी हुन्छ अगाडि बढ्छु, केही लाइभ दोहोरीको च्यानलहरूसँग सहकार्य गरेर हुन्छ कि।
हजुर। दर्शकवृन्द, तपाईँ यतिखेर नरेन्द्र भाटलाई सुन्दै हुनुहुन्छ।
नरेनजी, एउटा गीत फेरि पनि सुनौ, यो रमाइलो माहौल हुँदैछ, एउटा गीत फेरि पनि जाओस्।
म यहाँनिर पुष्पल शर्माको मुटु जलाई जलाई गाउन चाहन्छु, एकदमै मनपर्छ मलाई पनि।
ल गीत जाओस्।
म यहाँनिर पुष्पल शर्माको मुटु जलाई जलाई गाउन चाहन्छु, एकदमै मलाई एकदमै मनपर्ने गीत।
मिठो,
मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु नचोडाए मलाई। माया लाउने छोड्ने रीत चलाऊ तर मेरो यो मुटु नजलाऊ, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु नचोडाए मलाई। छोड्ने रीत चलाऊ तर मेरो यो मुटु नजलाऊ, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु नचोडाए मलाई। म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु नचोडाए मलाई।
कस्तो मिठो स्वर। यो गीतमा चाहिँ तपाईँले 100मा 100% नै त्यो न्याय गर्नुभयो जस्तो लाग्यो। बधाई छ तपाईँलाई। र व्यस्त समयका बावजुद पनि तपाईँले यतिन्जेल समय हामीलाई प्रदान गर्नुभयो। मैले सोध्न बिर्सेको र तपाईँलाई भनौँ भनौँ लागेको केही कुरा छन् भने यसै क्रममा जोड्नु होला।
त्यस्तो तपाईँले सोध्न छुटाएका अथवा मलाई भनौँ भनौँ लागेका कुरा त सायद सबै हामीले सोध्नुभयो र मैले भने जस्तो लाग्छ।
हस्,
केही कुराहरू छुटेको हुनसक्छ अथवा केही कुराहरूमा गल्ती कमी कमजोरी हुनसक्छ।
यो बसाइमा कोही त्यस्तो प्रेरक व्यक्तित्व कसैलाई सम्झौँ सम्झौँ लागेको छ भने पनि तपाईँले सम्झिन सक्नुहुनेछ।
यति बेला म specially red star FM red star टिमलाई अनि त्यसै गरी घर आँगन टिमलाई सम्झिन चाहन्छु। त्यसै गरी विशेष गरी म बसन्त अङ्कललाई सम्झिन चाहन्छु, यति बेला बसन्त जैसीलाई।
नरेनजी, मैले तपाईँलाई सुरुमा तपाईँलाई परिचित गराउँदै गर्दाखेरि एउटा साहित्यकारको रूपमा पनि चिनाएको थिएँ। अघि मैले झन्डै झन्डै बिर्सिसकेको रहेछु। तपाईँको एउटा सिर्जना चाहिँ सुनौ न, कम्तीमा पनि हाम्रा दर्शकहरूलाई आश मात्र देखाए जस्तो नहोस्, एउटा सिर्जना जाओस्।
म गजल जोड्छु यहाँनिर, मलाई गजल लेख्न नै मनपर्छ।
हस्, हुन्छ हुन्छ,
गजल यसरी अगाडि बढ्छ। केही बाध्यता केही रहरले जिन्दगी सकिन्छ, केही बाध्यता केही रहरले जिन्दगी सकिन्छ, जिन्दगी बनाउने सफरले जिन्दगी सकिन्छ।
जिन्दगी सकिन्छ। अह अह,
केही बाध्यता केही रहरले जिन्दगी सकिन्छ, जिन्दगी बनाउने सफरले जिन्दगी सकिन्छ।
जिन्दगी सकिन्छ,
बिचरा महल बनाउनेहरूले, बिचरा बिचरा महल बनाउनेहरूले महल देख्न नपाउँदै, बिचरा महल बनाउनेहरूले महल देख्न नपाउँदै ढुङ्गा बालुवा चाल्दै बगरले जिन्दगी सकिन्छ।
महल देख्न नपाउँदै भुइँ मान्छेको पीडा,
ढुङ्गा बालुवा चाल्दै बगरले जिन्दगी सकिन्छ, जिन्दगी बनाउने सफरले जिन्दगी सकिन्छ।
जिन्दगी सकिन्छ,
कोही धोका दिएर, कोही धोका दिएर जिन्दगी सुरु गर्छन् दोबाटोमा, कोही कोही धोका दिएर जिन्दगी सुरु गर्छन् दोबाटोमा।
दिएर जिन्दगी दोबाटोमा,
सन्तोष दाई, कोही धोका दिएर जिन्दगी सुरु गर्छन् दोबाटोमा, कसैको धोका पाएकै असरले जिन्दगी सकिन्छ।
जिन्दगी दोबाटोमा। वाह वाह वाह, गजब गजब।
वाह वाह
कसैको धोका पाएकै असरले जिन्दगी सकिन्छ।
जिन्दगी सकिन्छ,
केही बाध्यता केही रहरले जिन्दगी सकिन्छ, जिन्दगी बनाउने सफरले जिन्दगी सकिन्छ।
जिन्दगी सकिन्छ, जिन्दगी सकिन्छ।
श्रीमान गुमाएको साटो श्रीमान भेटाउँछिन् बुहारी, श्रीमान म अन्तिम शेरमा छु।
अह अह अह, मार्मिक
श्रीमान गुमाएको साटो श्रीमान भेटाउँछिन् बुहारी, श्रीमान गुमाएको साटो श्रीमान भेटाउँछिन् बुहारी।
भेटाउँछन् बुहारी।
आमाको छोरो मरेको खबरले जिन्दगी सकिन्छ।
वाउ यार, वाउ वाउ,
वाह वाह वाह।
आमाको छोरो मरेको खबरले जिन्दगी सकिन्छ।
जिन्दगी सकिन्छ।
केही बाध्यता केही रहरले जिन्दगी सकिन्छ, जिन्दगी बनाउने सफरले जिन्दगी सकिन्छ।
ओहो, यो गजल सुन्दै गर्दा तपाईँको साहित्य र सङ्गीतमा दुवैतिर चाहिँ तपाईँको प्रचुर सम्भावना मैले देखेँ।
वाह वाह।
हजुर,
यसलाई चाहिँ कसरी अगाडि बढाउने सोचिराख्नु भएको छ तपाईँले?
साहित्य क्षेत्रमा पनि अब लेख्न मनपर्छ कहिले कसो कलम चलाउँदाखेरि केही कुराहरू मन लाग्छ।
अनि जिन्दगीमा एउटा सपना होला नि त, तपाईँको साहित्य र सङ्गीतलाई त हामीले एउटै सिक्काको दुई पाटो भन्छौँ।
हजुर
तपाईँ आफ्नै शब्दमा आफैले गीत रेकर्ड गराउने त्यो पनि सोचिराख्नु भएको छ कि के छ?
हजुर, अब साहित्य क्षेत्रमा कलम चलाउँदै गर्दा गजलहरूलाई चलाउँदै गर्दा गजलहरू लेख्दै गर्दाखेरि गजललाई गायनमा पनि जोड्न सकिन्छ।
पक्कै पनि
कलम चलाउँदै गर्दा त्यो निखारता ममा आउँदै गयो भने पछिल्लो समयमा यदि गजल गीतहरू पनि मैले लेख्न सकेँ भने हजुर सोच चाहिँ छ।
सोच चाहिँ छ, सोच चाहिँ छ। पक्कै पनि धन्यवाद तपाईँलाई। र बाँकी कुराहरू त हामी आगामी दिनमा पनि गर्दै जान सक्नेछौँ, त्यो सम्भावना जीवितै छ।
हजुर,
र आजको यो बसाइमा भने मलाई अझै पनि धित मरिसकेको छैन, एउटा गीत चाहिँ सुन्नै पर्छ अन्तिममा।
म यहाँनिर कुशल बेलबासेको नौडाँडाबाट जुन आउने बेला घाम जान्छ उदै उदै भन्ने बोलको गीत म गाउन चाहन्छु।
हस् हस्, जानुहोस्।
नौ डाँडाबाट जुन आउने बेला घाम जान्छ उदै उदै हो चरण, घाम जान्छ उदै उदै, दिन जान्छ सैली सिरानी धुँदै, रात जान्छ रुँदै रुँदै हो परन जमाना निसार, ए मायाले जलायो संसार हो परन, ए मायाले जलायो संसार। हस्, धन्यवाद।
धन्यवाद। र आजको यो मिठो साथको लागि तपाईँलाई हामी सयल अनलाइन टिभीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा पनि यहाँको यस्तै महत्त्वपूर्ण समय पाउनेमा हामी आशावादी छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
विशेष गरी सयल अनलाइन टिभी हेरिराख्नु भएको छ सम्पूर्ण दर्शकलाई म धेरै धन्यवाद दिन्छु। अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो, एकदमै आभार प्रकट गर्न चाहन्छु। त्यस्तै यो भिडियो बनाउँदै गर्दाखेरि हामीले यो भिडियो तपाईँहरूमाझ पुर्याउँदै गर्दाखेरि केही कुराहरूमा गल्ती, कमी, कमजोरीहरू, त्रुटिहरू हुनसक्छ।
पक्कै पनि
गाउँदाखेरि भयो धेरै कुरामा तपाईँहरूले सच्याएर हेरिदिनु हुनेछ, हेरिदिनु हुनेछ, सुनिदिनु हुनेछ, प्लस माया गरिदिनु हुनेछ।
बुझिदिनु होला।
अनि त्यस्तै गरी तपाईँहरूले हामीलाई कतिजनाले यो सयल अनलाइन टिभी पहिलोपटक हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिनु होला, अनि हेरिदिनु होला, अनि बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। नयाँ नयाँ भिडियोहरू, यस्तै मिठा मिठा भिडियोहरू चाहिँ तपाईँहरूको माझमा पस्किनुहुनेछ दाइले आगामी दिनहरूमा पनि भन्न चाहन्छु। र विशेष गरी यति बेला जतिजनाले मलाई चिन्ने नचिन्ने जतिजनालाई हेरिराख्नुभएको छ उहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी यहाँसम्म बोलाइदिनु भयो र यसरी आफ्ना कुराहरू, केही मिठा तिता मिठा कुराहरू अनि केही गजलका शेरहरू र प्लस केही गीतहरू मेरो आवाजलाई राख्ने पस्किने प्लेटफर्म दिनुभयो, यति बेला म दाइलाई धेरै धन्यवाद दिन चाहन्छु।
हामी विशेष गरी तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा पनि यस्तै मिठो साथको अपेक्षा पनि राख्छौँ। र आदरणीय दर्शकवृन्द, यतिन्जेल तपाईँले आफ्नो महत्त्वपूर्ण समय खर्चेर हामीलाई सुनेर साथ दिनुभयो, तपाईँ सबैप्रति सयल अनलाइन टिभीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र भोलिका दिनमा पनि हामीले यस्तै प्रतिभालाई तपाईँहरूमाझ पस्किने त्यो बाचा गर्दै आजलाई भने तपाईँहरूमाझबाट हामी सबैजना ओझेल पर्छौँ। र कृपया आजसम्म यो च्यानलमा तपाईँहरू जोडिनु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। हस्, नमस्कार।